भाउजूले लगेर नै केही ललाई फकाइ गरेर लगाएको
भाउजूले त सबै त लाने नि भाउजूकै हो यो सबै षड्यन्त्र।
भाउजूले नै लगेर सबै नि। अब त्यो भाउजू नभए त्यस्तो भएकै थिएन, सबै कुरो भाउजूले नै गरेको। अनि उहाँ अनि भाउजूले बहिनी दिँदा पनि त अनि मेरो पहिलेको तन्देरी हो भनेर भन्यो अरे त पुलिसलाई पनि।
पहिलेको मेरो बोयफ्रेन्ड भन्दै ल।
अनि त्यो केटाहरू चाहिँ
पनि होइन
ऊ चाहिँ भाउजू चाहिँ त्यो अर्को केटा खोइ के बिक्का भन्नेसँग अरे, यो चाहिँ विजय दर्जी भन्नेसँग चाहिँ यसलाई अरे होइन। त्यो अर्को खोइ रोहन बिक्का भन्यो कि खोइ के बिक्का भन्ने चाहिँ भाउजू सुत्यो अरे। अनि एकै ठाउँ भाउजूसँग सुत्नु भनेर भन्दाखेरि दिएन अरे उसलाई, त्यो केटाले हतार हतार ढोका थुन्यो अरे, उनीहरू फाल्टै सुत्यो अरे, उसको भाउजू र त्यो खोइ के बिक्का भन्ने ऊ फाल्टो अरे, ऊ चाहिँ त्यो विजय दर्जी भन्नेसँग चाहिँ यसलाई सुतायो अरे।
त्यसो गरेको भनेर बहिनीले तपाईँहरूलाई
फकाएर उ गरेर लग्यो। यसो पनि भन्यो अरे नि त उहाँ गएर। अनि त्यो केटाको आमालाई उसको हामी दिदी बहिनी हो, उसको बाउ सिधा छ, आमा मऱ्यो कि पहिला गएको हो, अप्ठ्यारो पर्दैन, उसको रिस मै लिन्छु, तपाईँहरूलाई केही हुँदैन, तपाईँको छोरालाई बेगरेर राख्नु भनेर भनी अरे।
आमा पहिला गएको त्यसो भनेर चाहिँ
उसकै भाउजूले चाहिँ रिसले कि अरे
भन्नु पर्यो नि त। 12 वर्षको बच्चालाई बिहे गर्नु मिल्छ अरे बुहारी बनाउनुलाई?
भनेको मैले, त्यही हो त भनेको मैले, त्यसो भन्दा
हेर्दै
राजी खुसी भएर गएँ कि
त्यसरी भने होइन। एकछिनमा
हामी जो पीडित बहिनी
एकजना त ऊ
पहिलोचोटि
पहिले चाहिँ 4 दिन 5 दिनको दिनमा मात्रै घर आयो, 4 दिन पहिले, अनि पछि चाहिँ 3 दिनको दिनमा भेटेको।
नै अरे नि त नि।
त्यही पनि ल्याउने थिएन, यहाँबाट खोजी गरेर ल्याएको।
3 दिन पछाडि।
खोजी त अनि त्यसले उसको केटीको आमाले त अझै भोलि बिहान मात्रै जानु, राति किन जानु पर्यो भनेर भनिराखेको नि, यतैबाट पो। अनि त्यसरी हुँदैन, अब त्यहाँ छ भनेको थाहा पाएपछि त जाउँ भनेर रातारात अटो लिएर गएको नि।
भोलि त फेरि अर्को ठाउँ बाटो
भोलि
भोलि त कता
लागेर
भोलि भेट्ने नै थिएन छ, झापा लग्ने, झापादेखि काठमाडौँ कता पुराउने भन्ने रहेछ।
लाने कुरा थियो अरे, भेट्ने नै थिएन भोलि लगेको भए। अनि
पनि त्यो
पहिलोचोटि हौ त पहिलोचोटि गएको बेलामा चाहिँ गएर अनि लगो अरे, लगेर रक्सी दियो अरे होइन बर्थडेमा
म थिइनँ।
बर्थडेमा गयो के होइन।
भनेर, तर बर्थडे पनि होइन रहेछ अरे।
हजुर
बर्थडेमा गएर रक्सी दियो अरे, रक्सीमा के हालेर दियो कि त्यो उसलाई थाहा भएन। अनि त्यहाँदेखि अब उसले भनेको अनुसार चाहिँ अनि त्यहाँदेखि पहिले के गर भनेर उता सोध्यो अरे।
हजुर
सोद्धाखेरि त्यो पुलिसकोमा गएर सोद्धाखेरि चाहिँ यस्तो यस्तो गरेर पहिले तलको लुगा खोल्यो कि माथिको नानी भनेर भन्दाखेरि पहिले माथिको लुगा खोलो भनेर भन्यो अरे।
हजुर।
अनि त्यहाँदेखि अनि यस्तो यस्तो गरौँ भनेर सबै कुरा अनि मैले के भनिस् भनेर यहाँनिर सोद्धाखेरि यसो यसो भने, तँ तँलाई गरेको हो भनेको अँ भनेर भन्छ नानीले।
नमस्कार, तपाईहरुलाई स्वागत छ। आज पनि हामी एउटा फरक विषयमा तपाईहरुमा अर्को भिडियो लिएर उपस्थित भएका छौँ। मोरङमा फेरि एउटा घटना घटेको छ। 12 वर्षीय बालिकालाई चाहिँ ललाई फकाई गरेर चाहिँ एउटा घटना भएको छ भन्ने कुरो आइसकेपछि हामी के हो त वास्तविकता भनेर यहाँसम्म आएका छौँ। के हो भन्ने कुरामा यहाँ गाउँलेहरू हुनुहुन्छ, उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ घटनाको विषयमा। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सबैजनालाई नमस्कार है, स्वागत छ। यो विषय के हो, यो विषयमा सुरुदेखि हामी माथिल्लो छेउबाट जान्छौँ, तपाईँले भनिदिनु न है थोरै।
यो विषयमा चाहिँ भन्नुपर्दा अब भाउजू भन्ने यहाँ हाम्रो बुहारी चाहिँ नन्दले लगेर अब त्यसरी यसरी घर पुऱ्याउन जाने सोमबारेसम्म भनेर उता उतै लगेछ।
हजुर हजुर हजुर
अनि उता लगेपछि चाहिँ माइत अब साइकल छैन मेरो, यो साइकल एउटा मात्रै छ भनेर उता लगेर गएछ।
हजुर
अनि त्यसरी लगेपछि अब घरसम्मै पुऱ्याएछ। अब म एकछिन अफिस जान्छु भनेर त्यहाँ माइतमा छोडिराखेछ। अनि त्यसरी छोडिराखेर चाहिँ ऊ अफिस गएर आएर 2-3 बजीतिर आएछ अरे। अनि त्यसपछि चाहिँ खाजासाजा खुवाएर घर पठाउने भनेर पठाएको अरे। अनि त्यसो भन्दाखेरि त्यसो गर्दाखेरि चाहिँ अनि त्यस्तै केटाहरूलाई चाहिँ अगाडि बोलाइरहेको थियो कि क्या, अनि बर्थडे छ साथीको भन्दै भन्यो अरे। अनि बर्थडेमा लगेको, लास्टमा केटाको घरमा लगेर त्यसरी राखेको रहेछ, राखेछ अरे।
हजुर
अनि 4-5 दिनपछि हामी त अब खोजी तलासीमा लियौँ त, उसको मम्मी बाबाहरू पनि अब त्यस्तो गाउँ समाज सबैले खोज्नु थालेपछि अब त्यस्तो सबैले खोजी तलास गरेपछि लास्टमा बर्थडेमा गएको भन्दै आफै आए।
हजुर।
5 दिन पछाडि आएपछि त्यस्तै आएपछि चाहिँ कुरा भयो, त्यतिखेर चाहिँ बर्थडेमा गएको थियौँ भन्दै भन्यो, तर होइन रहेछ, केटाकै घरमा बसेको रहेछ। अनि त्यसै
भनेपछि 12 वर्षको बहिनीलाई चाहिँ आफ्नै भाउजूले ललाई फकाई गरेर चाहिँ
ललाई फकाइ गरेर त्यसरी लगेको रहेछ। अहिले बुझ्दाखेरि
केटाकोमा 5 दिनसम्म राखेर अनि फेरि फिर्ता गरेको जस्तै भयो होइन यो?
अहिले फिर्ता गरे जस्तै त नि। अब भाउजूले लिएर आएछ, दुईजनै यहाँ लिएर आएछ, अब नन्दलाई ल्याएर आएछ।
दुईजनै आयो,
अब ल्याएपछि चाहिँ त्यतिखेर अब यता केस पनि पुलिसलाई पनि असाईलाई पनि भन्नुभएको थिएछ।
हजुर
भन्दाखेरि चाहिँ अब यस्तो यस्तो अब यहीँ मिल्नु यस्तो यस्तो भनेर के के कागजमा तिम्रो फेरि फेरि यसो गर्दैन होला भनेर भन्नुभयो। अनि ए होला नि त भनेर हामीले छुट दियौँ। अनि अर्कोचोटि पनि फेरि बहिनीको बर्थडे भन्दै आफै खबरै नगरी आएछ। अनि त्यसरी लगेर गयो उता कामबाटै।
अनि लगेपछि चाहिँ फेरि त्यसरी रहेछ। अनि 3 दिन हराएर भेटेपछि चाहिँ अनि सत्य कुरा थाहा भयो, यसरी केटालाई भिराइदिएको रहेछ केटालाई भनेर।
तपाईँहरूले त्यो भाउजूलाई चाहिँ तपाईँहरूले सोध्नु भएन कसरी अनि किन लगेको नन्दलाई, कहाँ कोसँग राखेको थियो भनेर?
सोध्नु त सोध्यौँ न हामीले, सोध्नै त पाइएन। अब असै अगाडि पुलिस आइसक्नु भएको थियो यहाँनिर, भेटेको थिएन।
होइन, यो बहिनीलाई वास्तविक कुरा सबै राम्रोसँगले थाहा भएन कि अब सुरुदेखि चाहिँ होइन, सुरुदेखि चाहिँ अब यहाँ चाहिँ खासै यहाँ दाइ दिदीहरू सबैजना खेतीमा जानुभएको थियो।
हजुर, के के तपाईँले भनिदिनु सुरुदेखिको कुरा एकदम।
अनि त्यहाँदेखि बहिनीलाई चाहिँ म सोमबारेसम्म मात्रै पुऱ्याउ, साइकल छैन तिमी चाहिँ घुरेर आऊ भनेर नन्द कान्छी समीक्षालाई चाहिँ लिएर गएको।
हजुर
अनि त्यहाँदेखि ऊ चाहिँ एउटा खै के एउटा संस्थामा काम गर्छु भनेर गएर अनि उसको माइतमा पुऱ्याएर साथीकोमा बहिनी नन्दलाई चाहिँ छोडिदिएर ऊ चाहिँ खै ड्युटीमा जान्छु कता भनेर 3 घन्टा छोडेर आइछे।
अफिस जान्छ भनेको अरे।
अनि आएपछि माइतमा आएर चाहिँ नन्दलाई र उसलाई चाहिँ उसको आमाले चाहिँ चिसो सिसो चाउचाउहरू पकाएर खुवाएर चाहिँ अनि घर जान्छु भनेर आएको अरे। घर आएन। अनि बाटोमा चाहिँ उसको साथी भेटायो अरे। अनि साथीको बर्थडे छ आज जाउँ भोलि आऊँ भनेर उसको नन्द लिएर गइछ उतै। अनि त्यो पनि खोजी हुँदैन थियो। अनि भोलिपल्ट नानीको जाँच थियो। अनि जाँच भएको हुनाले चाहिँ यहाँ घरमा दाईहरूले सबैले उसको बाउआमाले चाहिँ के भन्नु भने भाउजू चाहिँ उतै बसोस्, अनि यो उसको जेठी दिदी र मेरो छोरीलाई चाहिँ तिमीहरू चाहिँ गएर बहिनी लिएर आओ, आखिरीमा टाढो छैन नजिकै छ साइकलमा भनेर रातिको 7 बजेको थियो।
हजुर
अनि यिनीहरूलाई पठायौँ। अनि पठाएर उसको माइतमा पुग्यो यिनीहरू। यिनीहरू पुगेपछि रबिनकै उसकै बुढाकै मोबाइलबाट फोन हानेको अरे।
हजुर
अनि फोन हान्दाखेरि के पो उसको नाम त, बुहारीको नाम उसको आशाले चाहिँ फोन उठायो अरे। अनि फोन उठाएपछि उसको बहिनीहरूले उसको बुढाहरूले यहाँबाट गएकोले चाहिँ पुरै आउट साउन्ड गरेको उसको माइतीमा सबैले सुनिरहेको थियो अरे। अनि कहाँ हुनुहुन्छ भाउजू भनेर भन्दाखेरि म माइतमै छु भन्नु अरे। अनि तपाईँको माइतमा त हामी आएको छौँ समीक्षा बहिनी लिनुलाई, तपाईँहरू हुनुहुन्न त भन्दा ए हो र भनेर फोन काटेको। त्यतिकै त्यहाँदेखि फोनै उठाएन।
हजुर
अनि त्यहाँदेखि सुरुको कुरो यो।
त्यो सुरुमा
अन्त यिनीहरू लगभग लगभग त्यहाँदेखि आउँदा 9:30 10 बजी आइपुग्यो घरमा यहाँ।
अगाडि
अनि त्यहाँदेखि भोलिदेखि खोज्यौँ, यहाँ सञ्चरे चौकीमा पनि दियौँ, पथरीमा पनि दियौँ, सबैतिर। अनि यस्तो फेसबुकतिर पनि हाल्यौँ, भेट्यौँ न। अनि 5 दिनको दिनमा चाहिँ लगभग लगभग 4 4:30 बजेको थियो होला हौ। उनीहरू आफै दुईजना यताबाट निस्केर नन्द भाउजू नै आए, 5 बजेको थियो।
5 बजेको थियो होला साढे
अनि आइसकेपछि चाहिँ अनि दाइले मलाई पनि फोन गरेर बोलाउनु भयो। अनि आयौँ। आइसकेपछि चौकी पुलिसहरू पनि आए। अनि पुलिसहरू पनि आएपछि के गर्नु त अब यसरी भन्दा भोलि गएर फेरि हरायो भने साह्रो पर्छ, मर्ला साह्रो पर्छ, बरु उसको माइतमा दिउँ अनि त्यस पछाडि भोलि कुरा गरौँ भनेर बेलुका पनि भइगयो। अनि हामी यहाँबाट सबैजना अब उसको सासू ससुरा उसको बुढा अब हामी गाउँले गएर उसको माइतमा जिम्मा लाएर आएको। अनि जिम्मा लाएर आएदेखिको उसको बुढा पनि उतै थियो, उतै बसेको थियो। अब यता भनेको आएको थिएन। लगभग लगभग त्यसको 20-22 दिन कि 15-16 दिनमा है, त्यस्तै 15-16 दिन पछाडि चाहिँ आउँछु पनि नभनी एक्कासी आइछ।
रातितिर आएको
आइसकेपछि यहाँ दाइ दिदी चाहिँ खाना खाएर उहाँ बस्तुमा बस्तु रुङ्ने खेती जानु आँटेको बेला आएछ। अनि छोरा बुहारीलाई चाहिँ तिमीहरू चाहिँ खाना पकाएर खाओ, अब हामी चाहिँ खेती गयौँ भनेर दाइ दिदी चाहिँ हिँड्नुभएछ।
हजुर
अनि गइसकेपछि बिहान अब सुते खाएर जस भनौँ, अब बेलुका नन्द भाउजू के के गफ गरे, 12 बजीसम्म गफ पनि गरे अरे।
हजुर
अनि बिहान चाहिँ अब मैले देख्दा चाहिँ यहाँदेखि मेरै घरमा थियो, म चोक गरेर आउँदा मेरो घरमा आएर मोबाइल खेलाएर बसिरहेको थिएँ। अनि एकछिनबाट त्यसको एक घन्टा पछाडि उसको नन्द समीक्षाबाट खेतबाट आई। अनि आइसकेपछि भाउजू घर जाउँ अरे भनेर भनी। अनि नन्द भाउजू नै साइकलमा चढेर आए, यतै घर आए। अनि घर आएपछि लगभग खानासाना खाँदा 12 बजेको थियो होला। अनि 12 बजीतिर दिदी आउनुभयो, मेरो घरमा मोबाइल चार्ज लाउनु भयो। अनि कुकुरलाई भात बोक्नु भएको थियो। अनि भात बोकेर अनि समीक्षाले चाहिँ तिरपल बोकेर बाटोमै उभिई, मेरो घरमा आएन समीक्षा चाहिँ, दिदी मात्रै आउनुभयो। अनि त्यहाँ उभिँदा उभिँदै उसको दिदी र भाउजू ममता र त्यही हो यो बुहारी चाहिँ अनि अब बिहार राख्ने भनेर चाहिँ चारो डोड्याउँदै आयो। अनि चारो डोड्याउँदै आयो। अनि त्यही मेरो घर अगाडि आइपुगेपछि चाहिँ ममताले डोड्याएको चारो समीक्षाले डोड्यायो, समीक्षाले बोकेको तिरपल ममताले बोकी, त्यति चाहिँ मैले देखेँ। अनि त्यहाँदेखि तिनैजना गए, दिदी पनि चारैजना जानुभयो पल्लो बारी उता खेतीमा जानुभयो। त्यहाँदेखि चाहिँ मलाई थाहा भएन। अनि दिदीले मोबाइल चार्जमा छोड्नु भएको थियो, त्यहाँदेखि तोरी पिस्नु जानुभएको रहेछ। अनि फोन आएको आएको मलाई फोन उठाउनु नै आएन। अनि भरेबाट तानसेनालाई भने फोन उठा छोरी, कसको फोन आयो भनेर भन्दाखेरि त दाइले नै गर्नुभएको रहेछ दिदीलाई। त्यतिखेर चाहिँ उसको जेठी दिदी ममतालाई चाहिँ हामीलाई भोक लाग्यो, हामीहरू चटपटे खानु जान्छौँ खोलापारी पिन्डाडा भनेको डाँस खोलापारी जानुपर्छ, जान्छौँ भनेर गएको मान्छे त्यहाँदेखि आएन। अनि फेरि फोन गर्दा नि फोन पनि उठाएन अरे।
हजुर
अनि त्यस पछाडि दाइ आउनुभयो। दाइ आएर के भन्नुभयो भने बहिनी पहिलेको जस्तै घटना घट्यो, फोन पनि उठाउँदैन, पहिले जस्तै घरिको डाँस खोला आइपुग्यो, घरिको धार आइपुग्यो भन्छ, अब आउँदै आएन, समीक्षा लिएर फेरि पनि गयो भनेर चाहिँ दाइले भन्नुभयो।
हजुर।
अनि त्यस पछाडि चाहिँ त्यो चाहिँ पछाडिको हो।
पछाडि।
अनि त्यस पछाडि चाहिँ
पहिले
पहिलेको कुरा चाहिँ
पहिलेको त अब छोडिदिइ गयो नि, उतै छोडिदिएर पनि त्यही 15-20 दिनमा चाहिँ आएर फेरि लगेको।
त्यो भइसक्यो,
त्यो चाहिँ मिलेको त्यो 4-5 दिन जहाँ गयो जसो गयो हामीले सोधी खोजी गऱ्यौँ न।
मिलिसकेको थियो नि पहिले त। पछाडि
बुहारी त्यस्तै हो भने 5 दिन छोडेर 5 दिन पछाडि आएको बुहारी सोधिन्छ नि, कहाँ गइस् कसकोमा बसिस् भनेर।
स्वीकार्यौँ हामीले। पछाडि त
तर हामीले साथीकोमा बसेर आयौँ भनेपछि हामीले सोधी खोजी पनि गऱ्यौँ न। हामी संसार खोज्यौँ, कति खोज्दा पनि भेट्यौँ न उनीहरू आफै उनीहरूको खुसी लागेको 5 दिनमा चाहिँ। अनि त्यस पछाडि 3 दिन पछाडि त्यसको त्यसरी आएर चाहिँ पिण्डडा गएर पिण्डडाबाट चाहिँ कोही खोला पारी त्यहाँ अरूले पनि भन्छन् त्यहाँनिर यहीँ पिण्डडा टाढो पदनदास खोला पारी। अनि त्यही तोङबाहरू खुवायो अरे, चटपटीहरू त्यसमा के के खुवाएर चाहिँ अनि जबरजस्ती उही छ अब नानीलाई सोद्धा हुन्छ, अब बोकेर लगो अरे, नानी रुँदै थियो अरे, अनि के अरे बोल्नु खोज्दा पनि मुख थुनिदियो अरे उसको भाउजूले भनेर भन्छ।
देख्ने मान्छेहरू त्यहाँ गाउँकोहरू छ।
देख्ने मान्छे गाउँलेहरू छन् होइन।
कसले बोकेर लगेको?
त्यो केटाले अरे, त्यो केटाले बोकेर लगेको अरे ऊ।
त्यही केटाहरू 3 जना थियो अरे केटाहरू। अनि हजुर
केटाहरू चाहिँ 3 जना थिए अरे, सुरुमा खुवाएर मताएर अनि बोकेर लगेको।
अनि बोकेर लग्यो अरे, बेलुका
हजुर
हजुर
आएपछि बोकेर लगेर केटी चाहिँ जानु नमान्दा पनि भनेर चाहिँ ती पारी देख्नेले चाहिँ भनेको है।
हजुर।
अनि त्यस पछाडि 3 दिनमा केटीकै आमाले फोन गर होइन, अनि केटीकै आमाले फोन गरेर चाहिँ अनि बिहिबारेमा छ पत्ता पाएको छ कि छैन भनेर यहाँ सोध्नु भएछ।
भेटेको दिन
अनि सोद्धा यहाँ त थाहा छैन भनेर भन्दाखेरि चाहिँ अनि भोलि मात्रै जाने भनेर केटीको आमाले चाहिँ भन्दा यहाँनिर समीक्षाको बाबुआमाले चाहिँ दाइदीले चाहिँ त्यसरी भोलि भनेको हुँदैन, अहिले जाने भनेर रातारात अटो रिजर्भ गरेर त्यो केटीको घरमा उहाँ गएर त्यहाँदेखि उसको आमालाई लगेर अनि पारी बिहिबारे गएर ल्याएको होइन त, यता ल्याएको समीक्षालाई
लिएको
त्यही केटाकै घरमा भेटियो।
केटाको घरमा होइन, केटीको फुपूको
केटाकोमा होइन, केटीको फुपू अरे त आशा भुजेल भनेको फुपूकोमा।
केटीको फुपूको घरमा पारी मन्दिर डाँडा बिहिबारे भन्ने ठाउँमा।
घरमा लगेको रहेछ। त्यो हिँडाउँदै हिँडाउँदै जङ्गलको बाटो लगेको अरे भाउजूले चाहिँ त्यतिखेर।
त्यहाँ चाहिँ
त्यहाँ पुरा 3 बजीतिर कि 4 बजीतिर पुगेको रहेछ।
जे होस् भाउजूले लगेर नै केही ललाइ फकाइ गरेर लगाएको।
त्यहाँदेखि भन्नु
भाउजूले त सबै त लाने नि भाउजूकै हो यो सबै षड्यन्त्र।
भाउजूले नै लगेर सबै यहाँ अब त्यो भाउजू नआउँदा त्यस्तो भएकै थिएन, सबै कुरो भाउजूले नै गरेको। अनि उहाँ अनि भाउजूले बयान दिँदा पनि त अनि मेरो पहिलेको तन्देरी हो भनेर भन्नु त पुलिसलाई पनि।
पहिलेको मेरो बोयफ्रेन्ड भन्दै ल त्यसो भन अरे उता चाहिँ।
अनि त्यो केटाहरू चाहिँ उसले अनि
भनेपछि पहिलेको बोयफ्रेन्डसँग चाहिँ नन्दलाई लगेर सँगै कति
उसको
त्यस्तो
दिन सँगै राखिदिएको रहेछ।
तिनजनामा अनि एकजना त
पहिले चाहिँ
पहिलोचोटि
ऊ नै अरे नि त नि।
4 दिन 5 दिनको दिनमा मात्रै घर आयो, 4 दिन पहिले, अनि पछि चाहिँ 3 दिनको दिनमा भेटेको।
त्यही पनि ल्याउने थिएन, यहाँबाट खोजी गरेर ल्याएको।
3 दिन पछाडि
खोजी त अनि त्यसले उसको केटीको आमाले त अझै भोलि बिहान मात्रै जानु, राति किन जानु पर्यो भनेर भनिरहेको नि, यतैबाट पो अनि त्यसरी हुँदैन, अब त्यहाँ छ भनेको थाहा पाएपछि त लु जाउँ भनेर रातारात अटो लिएर गएको नि।
भोलि त फेरि अर्को ठाउँ बाटो
भोलि
भोलि त दमक कता
लागिराख्ने
भएकै
लाने कुरा थियो अरे,
रहेछ नि त, दमक लाने कुरा रहेछ।
भेट्ने नै थिएन झापा लग्ने, झापादेखि काठमाडौँ कता पुऱ्याउने भन्ने रहेछ।
भेट्ने नै थिएन भोलि लगेको भए। अनि फोन गर भने पहिलेको पनि किन फोन नउठाएको, बारम्बार फोन गर्दा बुहारी भन्दाखेरि मोबाइलै हरायो भन्छ, कहिले केटाले उठाउँछ कहिलेको कसले उठाउँछ।
हरायो भन्छ।
अनि पछाडि पनि त्यस्तै कहिलेको झोलेङ्गपुरमा छु भन्छ, तल लिनु गयो भने ऊ रमाइलो छु भनिदिन्छ, रमाइलो भन्दा मन्दिर डाँडा।
अनि अहिले चाहिँ के हुँदैछ त? केस अब के हुँदैछ? के कतिजना समात्यो अथवा के छ?
अब
खोइ हामीलाई त थाहा छैन
समात्नु चाहिँ
समातेको
कतिजना छ हो।
3जना भने जस्तो लाग्छ, समात्नु चाहिँ अब 3जना हो कि 2जना हो, त्यो चाहिँ हिजो पनि हामीले गएर हेऱ्यौँ न, त्यो दिँदैन रहेछ।
कस्तो केस चलिरहेको छ अहिले? कुन
केस चाहिँ अब दाइ कहाँ जानुभयो होइन, त्यो केटालाई चाहिँ बलात्कारी केसमा होला होइन दिदी?
अनि
केटाहरू चाहिँ कतिजना पक्रिनु भएको छ भन्ने कुरो? केटा एकजना
केटा
केटाहरू 2जना कि 1जना?
मात्रै?
दुईजना भन्छ, कसले भन्छ एकजना मात्रै छ भनिरहेछ।
2जना मात्रै छ अरे, एकजना चाहिँ कहाँ भागेको छ भन्ने कुरो चलिरहेछ।
जस्तै जो भाउजू भन्नुभयो नि, जसले चाहिँ नन्दलाई लानुभयो,
दुईजना छन् अरे, एकजना चाहिँ
एउटा भाउजूको केटा यहीँ
भाउजूको श्रीमान चाहिँ कता हुनुहुन्छ दाइ? जसले
भाउजू त
छ नि,
केटीको दाइ चाहिँ
श्रीमान यही
श्रीमान त घरमा नि लाडा जस्तो छ र त, अनि
यहीँ छ, केही छैन,
सोझो छ, अनि सोझो भए
हेप्छ त, अनि 5 दिन हराएर आउँदैन, बुढीलाई केही भन्नु सक्दैन, कहाँ गइस् पनि भन्नु सक्दैन, सिधा बर
सिधा हुनुहुन्छ उहाँ त्यसो भए।
सिधा सोझो खालको
नि। त्यस्ता
सिधा छ, केही
छ।
खालको भयो अहिले पड्काउँदैन नि।
न केही।
अनि विभिन्न मिडियाहरूमा आएको छ, जस्तै मैले त बुहारी पो स्वीकारेर राखेको भनेर केटाको आमाले पनि भनेको छन्
त्यस्ता भेट्दिनँ जस्तै गरेर के गर्ने।
त्यो त भनेको
अरे होइन।
त्यो सरासर सब झुट हो।
छैन भाइ, पछिबाट त्यो एकदम झुटो त्यो, त्यतिखेर
झुट हो।
कति वर्षको पुग्नु भएको नानी चाहिँ?
भनेकै छैन। यो 66 सालको मान्छे हो, कति वर्ष पुग्यो अब?
भर्खर 12
अनि 12 वर्षको नानीलाई चाहिँ त्यसरी राख्नु पनि त
12 वर्ष।
उसकै भाउजूले नै फकाएर उ गरेर लग्यो।
मिल्दैन होला।
यसो पनि भन्यो अरे नि त उहाँ गएर। अनि त्यो केटाको आमालाई उसको हामी दिदीबहिनी हो, उसको बाउ सिधा छ, आमा मऱ्यो कि पहिला गएको हो, अप्ठ्यारो पर्दैन, उसको रिस मै लिन्छु, तपाईँहरूलाई केही हुँदैन, तपाईँको छोरालाई बेगरेर राख्नु भनेर भनी अरे।
आमा पहिला गएको, त्यसो भनेर चाहिँ
उसकै भाउजूले चाहिँ रिस लियो कि अरे, आशा भुजेलले रिस लियो कि अरे।
आशा भुजेलले चाहिँ।
अनि त्यसो भनेर त त्यो केटाको आमा मेरै घरमा आएर भनेको, त्यसो भनेर अनि उसकै आमाले उ गरेर त्यसरी रिस। अनि मैले
भनेपछि
अनि 12 वर्षको बच्चालाई त्यसले बिहे गर्नु मिल्छ अरे त?
अनि केटाको आमालाई पनि मैले यसो पनि भने, आखिरीमा यति बुहारी स्वीकारेको हो भने कानुन अब यस्तो अब हाम्रो अब यो हिन्दू संस्कार अनुसार चोरको सोर ल्याउनु पर्छ, बुझाउनु पर्छ, किन नल्याएको त्यो पनि खबर दिनुपर्छ, एकचोटि फोन गर्नुपर्छ, टाढो पनि होइन, किन नगरेको भनेर चाहिँ उसको आमालाई पनि मैले सोधेको।
खबर दिनुपर्थ्यो, खबर नदिकन कसरी बिहे गरायो त?
अनि सोद्धा मेरो बुद्धि पनि पुगेन, मसँग फोन पनि थिएन, त्यही भएर बहिनी नगरेको भन्नु।
होइन, 12 वर्षको मुखमा लगाइदिनु
अनि मैले भने गाउँठाउँमा वल्लो घर पल्लो घर अहिले जसको होइन जसको घर पनि मोबाइल हुन्छ, एकपल्ट फोन गर्नुपर्छ नि भनेर भन्दाखेरि मेरो बुद्धि नै पुगेन, त्यो चाहिँ मेरो गल्ती भयो भनेर चाहिँ केटाको आमाले भनि नै राखेको छ।
होइन, तपाईँले भन्नु पर्यो नि त, 12 वर्षको बच्चालाई बिहे गर्नु मिल्छ अरे बुहारी बनाउनुलाई।
भनेको त्यही त भनेको मैले, भन्दा
हेर्दै
राजी खुसी भएर गएँ कि
त्यसरी भने होइन एकैछिनमा
ठिक छ, हामी जो पीडित बहिनी हुनुहुन्छ उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ होइन। जस्तै अब बहिनीले चाहिँ तपाईँहरूलाई के के सुनाउनु भयो, के के गरे, के कसो कसो भयो भनेर बहिनीले त सुनाउनु भयो होला नि तपाईँहरूलाई। जो पीडित बहिनी हुनुहुन्छ जसलाई चाहिँ त्यसो गर्नुभयो भाउजूले होइन, ऊ बहिनीले चाहिँ तपाईँहरूलाई केही कुराहरू सुनाउनु भयो कि भएन?
भनेको त्यो आएको दिन भन्नु त ल।
मलाई यसो यसो गरेँ भनेर केही कुराहरू भन्नुभयो
के के हो सबै खुलस्त भन्दा हुन्छ।
भन्नु दिदी के के भन्नु?
कि भन्नु भएन?
हामीलाई उसले आएर त्यो
होइन उहाँले हजुर
उभिन्न त्यो।
पहिलोचोटि हौ, त्यो पहिलोचोटि गएको बेलामा चाहिँ गएर अनि लगो अरे, लगेर रक्सी दियो अरे होइन,
म थिइनँ।
बर्थडेमा गएकै होइन,
बर्थडेमा भनेर, तर बर्थडे पनि होइन रहेछ अरे।
हजुर
बर्थडेमा गएर रक्सी दियो अरे, रक्सीमा के हालेर दियो कि त्यो उसलाई थाहा भएन। अनि त्यहाँदेखि अब उसले भनेको अनुसार चाहिँ अनि त्यहाँदेखि पहिले के गर भनेर उता सोध्यो अरे।
हजुर
सोद्धाखेरि त्यो पुलिसकोमा गएर सोद्धाखेरि चाहिँ यस्तो यस्तो गरेर पहिले तलको लुगा खोल्यो कि माथिको नानी भनेर भन्दाखेरि पहिले माथिको लुगा खोलो भनेर भन्यो अरे।
हजुर।
अनि त्यहाँदेखि अनि यस्तो यस्तो गरौँ भनेर सबै कुरा अनि मैले ए के भनिस् भनेर यहाँनिर सोद्धाखेरि यसो यसो भने, तँ तँलाई गरेको हो भनेको अँ भनेर भन्छ नानीले।
ए भनेपछि जबरजस्ती करणी पनि भयो बहिनीमाथि सबै।
अँ अँ भयो। अनि त्यहाँदेखि अनि रक्सीमा के हालेर दियो कि के गर्यो। अनि भोलिपल्ट अनि तँलाई त्यत्रो बेरसम्म त यत्रो पढेको के भयो, तँ आउनु सकिनस् भनेर भन्दाखेरि भाउजू पनि सँगसँगै अरे, उसको पछि पछि त्यो केटा पनि सँगसँगै, टोइलेट जाँदाखेरि पनि सँगसँगै अरे।
टोइलेट जाँदा पनि ड्युटी बस्ने अरे।
भनेपछि उहाँलाई भनौँ पुरै बन्दी बनाएर राखेको रहेछ त्यो पनि।
दिएन अरे। सुरुको दिनमा मात्रै
कोठामा थुनेर राखेको
कोठामा
आमालाई दिएको अरे,
रहेछ नि,
थुनेर अरे।
सुरुको दिनमा आमालाई दिएको अरे, त्यहाँदेखि एकचोटि पछि दिएको अरे, त्यहाँदेखि उसको आमालाई पनि देखाएन रहेछ, भात पकाउँदै घरभित्रै लगेर खुवायो अरे।
टोइलेट जाँदा पनि अरे नि सेक्युरिटी बस्दो अरे नि त भाउजू
कोठामै थुनेर राखेको अरे,
सँगसँगै नि जाने अरे भाउजूले
अनि।
सँगसँगै जान्थ्यो अरे।
लगेर। अनि त्यसो भनेर भनौँ यहाँ आएर अब
भनेपछि जबरजस्ती करणी चाहिँ एकजनाले मात्रै गरेको कि अथवा तिनजना पक्रेको छ भन्ने
एकजनै मात्रै अरे
एकजनाले मात्रै त्यही
एकजना
भनौँ, त्यसले त्यही मात्रै अरे।
खै के नाम अरे हौ, नाम पनि
कि केही खुवाएर बेहोसी बनाएको छ भन्नुहुन्थ्यो वा दुई तिनजनाले त होइन नि।
यसलाई खुवाएकै नि त होला नि, रक्सीमा अब कहिले खाएको छैन अहिलेसम्म।
टोङबा रक्सी खुवाएको अरे।
त्यो चाहिँ केटाकै घरमा त्यसो गरेको
केटाकै घरमा
केटाकै घरमा लगेर आमा पनि माथि राखेको थियो अरे,
भनेपछि केटाको घरमा चाहिँ परिवार कति, आमा र छोरा मात्रै हो बसोबास गर्ने?
होइन, बाउ
बाउ पनि छ अरे, आमा अनि भाइ एउटा भनेको त्यसो भनेर।
चार भाइ छोरा अरे, जेठा छोरा पथरीमा लुगा सिलाएर बस्छ अरे, माइला छोरा काठमाडौँ छ अरे, जुन त्यो गर्ने साइला अरे, अनि कान्छा चाहिँ समीक्षासँगैको छ अरे कान्छा चाहिँ। त्यसो भने मलाई आएर चार भाइ छोरा भनी मेरो घरमा आएर चाहिँ त्यसो भने उसैले भनेको कुरो त्यो चाहिँ मलाई थाहा छैन, त्यो उसको केटाकै आमाले आएर भनेको।
अनि जे सोधो त्यही मात्रै भनेर भन्छ उसले पनि।
चार भाइ छोरा अरे।
अब उसले सोद्धाखेरि चाहिँ त्यही भनेर भन है।
अनि त्यही जुन केटाले जबरजस्तीकरण गरेर अहिले जसलाई चाहिँ हिरासतमा राखेको छ ऊ नै चाहिँ भाउजूको पहिलाको बोयफ्रेन्ड पनि हो भनेर चाहिँ भाउजूले स्वीकारेको कि अर्कै?
अँ त्यो होइन, अर्को छ अरे, अर्को छ अरे, खोइ खोइ के भन्नु।
अर्को खै के नाम अरे हौ त्यो पनि,
जे भए पनि अरू नै ऊ पनि साथी नै रहेछ त्यसो भए त्यो केटा पनि होइन?
अँ ऊ चाहिँ भाउजू चाहिँ त्यो अर्को केटा खोइ के बिक्का भन्नेसँग अरे, यो चाहिँ विजय दर्जी भन्नेसँग चाहिँ यसलाई अरे होइन, त्यो अर्को खोइ रोहन बिक्का भन्यो कि खोइ के बिक्का भन्ने चाहिँ भाउजू सुतो अरे। अनि एकै ठाउँ भाउजूसँग सुत्नु भनेर भन्दाखेरि दिएन अरे उसलाई, त्यो केटाले हतार हतार ढोका थुन्यो अरे, उनीहरू फाल्टै सुत्यो अरे, उसको भाउजू र त्यो खोइ के बिक्का भन्ने ऊ फाल्टो अरे, ऊ चाहिँ त्यो विजय दर्जी भन्नेसँग चाहिँ यसलाई सुतायो अरे।
त्यसो गरेको भनेर बहिनीले तपाईँहरूलाई भन्नुभयो होइन?
अँ
त्यसरी सुनाएको हामीले।
जस्तै अब यहाँ आमा पनि हुनुहुन्छ, आमाले पनि सबै कुरा सुनिहाल्नु भयो। आमा अब के चाहिँ गर्नु पर्यो, यिनीहरूलाई कस्तो खालको सजाय होस् जस्तो लाग्छ आमा होइन? यस्तो घटना घटेको छ होइन, बहिनीलाई एउटै बालिकालाई चाहिँ त्यस्तो गरिएको छ आफ्नै भाउजूबाट, के भन्नुहुन्छ आमा यो विषयमा चाहिँ थोरै?
मैले चाहिँ हजुर यो एकदम सोह्रै आमा गल्ती छ। 12 वर्षको बालिका लडाइँ उता माइत जाने भनेर पहिले सुरु मैले देखेको चाहिँ सुनेको चाहिँ यहीँ अब छिमेकी हौँ हामी, माइत जाने भनेर लिएर गइछिन्।
हजुर हजुर।
अनि माइत गएर अनि अब माइत पनि बसेनछन्। माइत नबसेर त्यो केटाको घरमा चाहिँ भनौँ बर्थडे भनेर बर्थडे भन्ने नै थाहा थिएन अरे त्यहाँ।
जे भए नि विभिन्न बहाना बनाएर बोलाएर चाहिँ ऊमाथि जबरजस्तीकरण गरियो होइन, आफ्नै भाउजूले त्यस्तो गर्न बाध्य पार्नुभयो।
बहाना बनाएर बोलाएर चाहिँ आफ्नै भाउजूले त्यस्तो गरेको। अनि उहाँ लगेर कुन ठाउँमा लगे के गरे, 5 दिन पछाडि 5 दिन 3 दिन 4 दिनसम्म पनि छैनन्। खोज्दा खोज्दा कहाँ कहाँ पुगेर सबै इलाका सिलाका सबै पुगेर पनि नभेट्दाखेरि बल्ल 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 उहाँ गएर कडा गरिसकेपछि हामीले पत्तो पाएका छौँ, आफन्तकोमा छन् भनेर चाहिँ यो केटीको चाहिँ आमा भनौँ भाउजूको चाहिँ आमाले भन्नुभएछ।
हजुर हजुर।
अनि आफन्तकोमा भनेपछि पनि त्यो कडा नगरेको भएदेखि त्यो केटी यो हाम्रो समीक्षालाई यहाँ ल्याउने रहेनछन्, कहाँ लाने रहेछन्, बेच्चे जस्तो लाग्यो, म त बेच्न आँटे जस्तो
हो,
त्यो बेचबिखनमै
लाग्यो।
कस्तो सजाय होस् जस्तो लाग्छ आमा
लाग्न आँटेको रहेछ।
यो नराम्रो
यिनीहरूलाई चाहिँ, जो व्यक्तिहरूलाई चाहिँ?
राति नगएको भए त लान्थेन रहेछ नि त,
सजाय हो, यसो गर्नु। यो अब पढ्दा पढ्दै 7 पढ्दा पढ्दैको नानी जाँच भोलिको जाँच छ, आज जसो एकछिनमा आउने भनेर माइत लिएर गएर 5 दिनसम्म जाँच दिन पाइनँ त्यो नानीले।
थाहा हुने थिएन।
5 दिन
जे भने कडा रूपमा चाहिँ सजाय हुनुपर्छ भन्नुहुन्छ आमा होइन?
हजुर।
ठिक छ, अब यता दिदीहरू हुनुहुन्छ कि?
त्यसलाई कडाभन्दा कडा रूपमा चाहिँ सजाय गर्नुपर्छ, त्यस्तो गर्न पाइँदैन।
अब त्यसलाई त कडाभन्दा कडै सजाय हुनुपर्छ नि।
12 वर्षको नानी एउटालाई पर्छ भने अर्कोलाई नि पर्छ, हामी लुज भएर बस्नु हुँदैन।
उसले पाउने सजाय पाउनु पर्यो, कानुनी रूपमा पाउने सजाय
हजुर।
त्यो भाउजूलाई यहाँ स्वीकार गरेर हामी नै दिँदैनौँ, यस्तो गर्नु हुँदैन। यो खालको मान्छे अरू रबिनले अर्को पनि केटी पाउँछ।
तिनजनालाई नै अब
अब अर्को यो रबिनको श्रीमती अर्को केटासँग जान्छ भने यसलाई स्वीकार गरेर ल्याउनु, यहाँ ल्यायो भने एकदम घृणा गर्छौँ हामी, मन पर्दैन यो कुरा।
पाउनु नआउनु अर्को
एकचोटि त स्वीकारेको पनि हो नि त।
स्वीकारेको त हो। अनि
अब बारम्बार
एकचोटि
भनौँ अब चाहिँ
त्यसो गर्यो
स्वीकारेको
गाउँलेले नै एक्सेप्ट गरिदिउँ न भन्नुहुन्छ तपाईँहरू।
भने त अब कहाँबाट
हजुर
अब चाहिँ भाउजू जो हुनुहुन्छ उहाँलाई चाहिँ हामी गाउँलेले नै यहाँनिर एक्सेप्ट गरिदिउँ, यहाँ राख्न दिनु भन्नुहुन्छ।
हुँदैन। अब यसले केटी भेट्छ, त्यो एउटाको उसको मान्छे उहाँबाट अर्को केटासँग बस्दैछ
आज गएर दुईचोटि यही घरको बच्चालाई दुईचोटि गरेर भोलि अर्को
अर्कोको
भने त्यसलाई किन
फाल्टो अरूको घरलाई गरेर
छोरी लग्छ।
स्वीकार गर्नु?
फेरि हामीलाई यसै गरेर तिमीहरूको बुहारी भनेर भन्ला, हामीहरू यो भन्नु सक्दैन नि त। पहिले गाउँको मान्छेलाई सोध्ने हो, राख्नु अब हामीले नराख्ने भन्नु मिल्दैन होइन।
हजुर।
गाउँको मान्छेलाई सोध्दा यो केही कथङले आएछ भने यो बुहारीलाई हामी त राख्दैनौँ नि, अब गाउँको मान्छेलाई सोध्ने हो। भोलि गएर अरूको छोरीहरू पनि बढ्दै गएको छ, सानो सानो छ नानीहरू, भोलि गएर उसले फेरि त्यसो गरेर अरू लग्यो भने हामी जिम्मेवारी छैनौँ। गाउँको मान्छेलाई भनेर गाउँको मान्छेहरूले उयो गर्नुपर्छ।
हामी यस्तो घृणा मान्छे राख्न चाहन्नौँ यहाँ।
अब उसको माइतमा जिम्मा दिने सक्यो नि कुरो
रबिनले अर्को केटी भेट्दैन र अब राख्दिनँ भन्दा यसलाई कानुन लाग्दैन, यसलाई केही उनी हुँदैन, अर्को पनि केटी पाउँछ।
अहिले चाहिँ हिरासतमै राखिएको छ।
अहिले चाहिँ
हिरासतमै छ, हिरासतमै छ।
लगभग हामी अन्त्यमा छौँ। तपाईँहरू अन्त्यमा हामीले सोध्न छुटाएका अथवा तपाईँहरूलाई भन्न मन लागेका कुराहरू केही छुटेका छन्?
अनि अहिले फेरि अर्कोचोटि पाँचचोटि 5 दिनमा बल्ल बल्ल भेट्यो। अब 20-22 दिन पछाडि फेरि र बेलुका आएर घर बसेर यताउता बुवा गरेर अब घरमै बस्ने जस्तो राम्रो भनेर राम्रै गर्ने रहेछ बुवाले भनेर छोडिदिनु भएछ।
भोलिपल्ट हिँडाइन्छ
भरे उहाँ मकै नङ्ग्याउन गएका, मकै नङ्ग्याउन गएको ठाउँबाट अब यता केता गरेर चटपटे खाउँ भनेर लगेर उहाँ मन्दिर डाँडामा यहाँ पारिपट्टि लगेर पिङ
सोझोको मौकाको फाइदा उठायो
पिन डाँडामा,
डाँडामा लगेर चटपटे खाएछन्। चटपटे खाएपछि केटाहरू 3 जना थिए अरे। बेलुका खोज्न जाँदा यति बेला रातिसम्म आएनन् भनेर खोज्न जाँदाखेरि चाहिँ नभन नभन भनेर यस्तो कहाँ मुनि लुके अरे।
ढोकाको चेपमा
मुख थुन्देर लुगाएको अरे
ऊ रवि यो सानो भनौँ यो पीडित नानीले चाहिँ बोल्न खोज्दाखेरि भाउजूले मुख थुनेर बोल्नै दिएनन् अरे, कतातिर
बोल्नु
ए हजुर,
राखिन अरे। अनि अब नभेटेपछि त गयो खोज्न जाने मान्छे आउनु पर्यो, फिर्केर आउनुभयो।
आउनु पर्यो।
आएपछि भरे राति 6-7 बजी 8 बजी कति भएपछि एउटा केटाले बोकेको थियो अरे, त्यसलाई चाहिँ नानी चाहिँ यहाँ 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 रुँदै थिइन् अरे।
माथि गएको अब उसले।
त्यो केटाले बोकेको थियो अरे। अनि कता लग्यो अब कहाँ
त्यहाँबाट चाहिँ उनीहरूले मन्दिर डाँडा लगेछन् सिधै
तर
बिबारेतिर लगेछ।
पारीमै।
यो भाउजू भन्ने पनि नि गाँजा सबै खाँदो रहेछ, चुरोट अनि यति
उसको
जर्दा त जतिखेर पनि
चक्लेट,
चुरोटहरू
खान्छ उसले।
यसको लुगाको पोकामा 5-6 वटा चुरोट र यति चक्लेट लुकाए यहाँ राखिराखेको रहेछ।
चुरोट चक्लेटहरू
रबिनले यो केटी राख्दैन,
गाँजाहरू पनि खान्छ
यसले गाँजाहरू सबै
यसैलाई बेच्छ अरे
अरे।
खाँदो रहेछ अरे।
रहेछ, यसले यसैलाई बेच्छ,
भएकोदेखि न चुरोट जर्दा मधु चाहिँ खान्छ।
कति वर्ष भयो यहाँ दाजुसँग विवाह
यसलाई पीडित
समीक्षाले भनेर
भएको?
गर्छ, यसलाई
खान्छ अरे।
हजुर
उँभो लाउँदैन यसले।
छोराछोरी छन् कि छैनन् भाउजूको?
ए बिहे गरेको 3 महिना हुँदैछ हौ, के को
भर्खरै कति पनि भएको छैन हौ, 2-3 महिना पनि भएको छैन,
3 महिना होइन, 1.5
3
ए भनेपछि त्यस्तो उहाँको व्यवहारहरू पनि तपाईँहरूलाई केही थाहा
महिना पनि
थाहा छैन, थाहा छैन।
रहेनछ नि?
थाहा थिएन,
थाहा छैन। अब हामीहरू त सिधा मान्छे, हामीहरू
चैते धान रोप्दाखेरि बिउ काट्दै गरी ल्याएको धान के अरे फलेको भएको छैन, चैत भन्छ 3 महिना पनि लगभग भएको छैन।
पाकेकै त छैन धान, अनि कहाँबाट
3 महिना राखिदिउँ।
3 महिनामै? ए भनेपछि मादक पदार्थ सेवन गर्ने सबै भनौँ
अरे
सबै कुरा खाँदो रहेछ,
सबै थोक खानु हुँदो रहेछ।
त्यस्तो रहेछ।
सबै खान्छ अरे। ऊ नानीले भनिरहेको छ तँलाई पनि खुवायो होला नि, मैले त खाइनँ, भाउजूले चाहिँ गाँजा खानुहुन्छ भनेर भन्यो।
चुरोटहरू सबै खाने अरे, गाँजा
चुरोटहरू खाँदो रहेछ। यहाँ चुरोट र यति चक्लेट छ, चक्लेट थियो अस्ति कता कता, भोला सोला जम्मै खान्छ।
चुरोट र जर्दा मधु चाहिँ निम्मै नै खान्छ, त्यति चाहिँ निम्मै खान्छ, त्यति चाहिँ खान्छ।
दिदी ल अन्त्यमा छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँहरू? आफ्नो कुरा राखिदिनुहोस्।
अब अन्त्यमा भन्दाखेरि यो त केटालाई र यो आशा भुजेल भन्नेलाई यो दुईजनालाई अझै भन्नुपर्दाखेरि केटालाई मात्रै होइन, यो केटीलाई यो आशा भुजेललाई पनि बराबर नै सजाय हुनुपर्छ। सबैभन्दा ठुलो यो बिगार्ने हात त त्यो केटाको भन्दा यो आशाको छ नि त, भाउजूको चाहिँ हो नि त।
भाउजूको चाहिँ तपाईँ
भाउजूले नलगेको भए त
तर यो आशालाई चाहिँ नि
कानुन रूपमा पाउने सजाय चाहिँ पाउनु पर्यो उसले।
यसको अझै यो केटालाई र त्यसलाई बराबर नै सजाय हुनुपर्छ मेरो विचारमा चाहिँ।
केटा घर आएको होइन यहाँ।
कडाभन्दा कडा अब सजाय हुनु पर्यो।
भनेपछि त्यस्तो जबरजस्ती कराउने चाहिँ त्यो एकजना मात्र केटाले गरेको भन्ने कुरो छ।
एउटै मात्रै अरे, जतिखेर
एउटैले मात्रै।
त्यो केटा र भाउजूलाई चाहिँ कडाभन्दा कडा सजाय होस् भन्नुहुन्छ दिदी होइन
सोद्धा नि त्यो एउटै हो।
होस्।
तपाईँ? दिदी के भन्नुहुन्छ तपाईँ थोरै भन्नु।
अब त्यति नै हो, उसले अब पाउने सजाय चाहिँ कानुनी रूपमा कति के छ उसले पाउनुपर्छ, त्यही हो। उसले छुट हुनु परेन, नानीले न्याय पाउनुपर्छ, त्यति नै हो हाम्रो।
नानीलाई यत्रो सानो बालकलाई त्यसो गरेर जिन्दगी बर्बाद बनाइदियो।
त्यतिको लागि हामीले पनि दुःख गरिरहेको छौँ, हिँडिरहेको छौँ यहाँ।
यिनीहरूले गर्दाखेरि हामीले सुद्धा पनि खाइ नखाइकन त्यत्रो त्यत्रो दिनसम्म यत्रो गरेर आयौँ, लास्टमा त्यस्तो नानीलाई सुद्धा पनि बिगारिराखेको रहेछ।
हजुर हस्
अब अगाडि 5 दिन त हामीले छोडिदिएको नि, जहाँ जस्तो गरेर आए पनि हामीले सोधीखोजी गऱ्यौँ न साथी घर घर आएको भनेर हामीले छोडिदिएको हो। अब दोस्रो बारम्बार त्यसो गर्दा चाहिँ पो अब
दर्शक पनि तपाईँलाई थाहा पाइसक्नुभयो, यो चाहिँ एउटा मोरङको घटना रहेको छ। 8 वर्षकी बालिकालाई चाहिँ आफ्नै भाउजूले चाहिँ भनौँ ल फकाएर अन्य केटाहरूसँग चाहिँ त्यस्तो सम्बन्ध राखेपछि चाहिँ अहिले यहाँ आफन्तहरू आक्रोशित हुनुहुन्छ र उहाँलाई चाहिँ अहिले हिरासतमा पनि राखेको छ। उहाँलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, हामी पनि त्यही माग गर्छौँ। र तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि अरू ठाउँमा पनि यस्ता घटनाहरू कहिले नघटुन्। हवस् त, तपाईँहरू सबैलाई धन्यवाद।